अर्जुन भाइ, यो आज हाम्रो यो सफाइमा यहाँ हेर्नुहोस् न, डाँडाको मैला त यति डरलाग्दो भएको छ कि यो गाडी चाहिँ आफ्टर शिवरात्रि आज फर्स्ट टाइम आएको अरे डाँडामा चाहिँ। र तपाईँले चाहिँ यो हप्तामा दुई खेप त गाडी पठाइदिनुपर्छ, कारण यहाँ अगाडि घरहरू छ, पानी बेसी भएर यहाँनिर हत्या आयो भने त यो त बर्बाद छ त भाइ। यो चाहिँ तपाईँले सबै यो एरिया पनि हेर्नुपर्छ। आउने दिन मलाई पनि भन्नुहोस्, म आइदिन्छु त भाइ। यहाँ हेर्नु न, यस्तो कस्तो डरलाग्दो मैला निक्लिँदो रहेछ यहाँ पुरा। यी अब यसले नै फुल हुन्छ, तर तलको मैला कसरी उठाउने? तल पनि पुरा छ मैला। ल भाइ, ल अब यो सबै याद गर्नु पर्यो।
तपाईहरुको मैला उठाइने छैन र फाइन लागिनेछ। यदि तपाईहरुको चेकिङमा आउँदाखेरि मिक्स छ भने तपाईहरुलाई स्पोट फाइन लागिनेछ। तपाईहरुले मैला जतासुकै फ्याँक्नु पाइने छैन, डम्पिङ गर्नु पाइने छैन। जब बन्धुहरू घर घरमा आउँछ तब मात्रै दिनुपर्ने हुन्छ। यदि तपाईहरुले डम्पिङमा डम्प गरेको देखे अथवा भेटाए तपाईहरुलाई स्पोट फाइन लगाइनेछ।
यहाँनिर मेडु ब्याङ्कको माथि सिँढीमा यसरी मैला छ, हेर्नुहोस् त लु, कसले चाहिँ यसरी फ्याँकेको। आज हामी यहाँ सरसफाइ अभियान गर्दैछ, तर यो एकैछिनमा यो त सबै दोकानको जस्तो छ त, दोकानको हो यो, घरहरूको।
हजुर, सबै दोकान घरहरूको।
यहाँ हेर्नुहोस् यस्तो मैलाहरू हालिदिएको छ। अब यो मैला त यहाँ गाडीले लाने होइन नि। यहाँ हेर्नुहोस् त, यी बिचरा भाइहरूले यस्तो गर्छ, तर एकैछिनमा अब यहाँ पनि हामी उठाउनेवाला छौँ। यहाँ पनि अब डस्टबिन सबै उठाउने, यहाँ जब अब गाडी आउँछ गाडीमै हाल्नुपर्छ। बिहान यति बेला उठेर गाडीमा हालिदिनु भयो भने भइहाल्छ, गाडीमा हाल्नु दुःख गर्नु पर्यो। त्यसरी गाडी आउँदैन भन्छ, तर गाडी त यति बेला सधैँ आउँछ बिहान। अलिकति सिजन टाइममा चाहिँ ढिलो छिटो हुन्छ जामले गर्दा, नभए चाहिँ यसरी गाडी आउँछ। भाइहरूले यसरी चाहिँ डेली उठाउँछ। यहाँ हेर्नुहोस्, र पनि एकैछिनमा एक दुई घन्टाभित्रै यस्तो बनाइन्छ। त्यही माथि बाँदरले छरिदिनु थालेको छ। र यो पनि अब यो जग्गामा पनि म वार्ड नम्बर 30 को कमिसनरको हैसियतमा यो जग्गालाई पनि म अब अलिकति मैला नफ्याँक्ने ब्युटिफिकेसन तलको मेडु ब्याङ्कको गोलाइको जस्तो गरौँ भन्दैछु। र यसमा चाहिँ पब्लिकले नै मलाई साथ दिनुपर्छ, यहाँकै वार्ड नम्बर 30 कैहरूले। ल लु, आजको यहाँको मैला सबै भइसक्यो है।
अँ,
ए हामीले यहाँ सक्यौँ है।
बिहान दुई ट्रिप त चौरस्ताको पनि हुन्छ बिहानै। यो
यो आजको हाम्रो सरसफाइ अभियान
अन्त।
फाइनल यो सकेर गाडीमा हाल्दैछौँ है हामी। नमस्ते, म प्रिया दीक्षित, वार्ड नम्बर 30 को कमिसनर। अनि यहाँ हाम्रो सदर 2 का मण्डल अनुप राई र हाम्रो टिम, वार्ड कमिटी र यहाँनिर हाम्रो पार्किङका भाइहरू जो महाकाल परिसरका पार्किङका भाइहरू मिलेर र कन्जर्भेन्सी डिपार्टमेन्टहरू मिलेर सबैजना मिलेर वार्ड कमिटीका दिदीबहिनीहरू मिलेर हामीले एउटा नरेन्द्र मोदीज्यूको स्वच्छ भारत अभियानमा आज वार्ड नम्बर 30 को सरसफाइ गरौँ। र त्यो सरसफाइ गरेको एरियाहरूमा चाहिँ हामीले तल मेडु ब्याङ्कको एरिया, यहाँनिर महाकाल डाँडाको एरिया सरसफाइ गरौँ। र यस अवधिमा हाम्रो सबैजना जतिले पनि हामीलाई सहायता गर्नुभएको छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यस्तो खालको सफाइ अभियान चाहिँ फेरि फेरि हामी गरिरहनेछौँ र भन्दै हामी सबैलाई धन्यवाद फेरि मेरो तर्फबाट दिनेछु।